सङ्खुवासभाको चिचिला गाउँपालिकाले 5 शैय्याको पालिका स्तरीय अस्पताल धमाधम निर्माण गर्दैछ। गाउँपालिकाको केन्द्र चिचिला बजार नजिकैको जुके भन्ने स्थानमा निर्माण सुरु गरेको अस्पतालको भवन सकिनै लागेको हो। यो उत्तर दक्षिण कोशी राजमार्ग नजिकै पर्छ। झन्डै 7 करोड रुपैयाँको लागतमा निर्माण सुरु गरिएको यो अस्पताल भवनको केही काम मात्र बाँकी छ।
यो जम्मा लागत अनुमान चाहिँ 7 करोड अराउन्डको हो र ठेक्का लाग्दा 6 करोड 77 लाख समथिङमा लागेको छ। यसमा अब इलेक्ट्रिकल, प्लम्बिङ, टाइल, फ्लोरिङ अनि एचबिएसीको कामहरू बाँकी छ र यो आर्थिक वर्षभित्रमा हामीले माग गरेको अनुसारको बजेट आयो भने हामी यो आर्थिक वर्षमै कम्प्लिट गर्छौँ।
भवन निर्माण कार्य 100% सम्पन्न गर्न केही बजेट अपुग रहेकोले माथिल्लो निकायमा माग भइसकेको गाउँपालिकाले जनाएको छ। यसै वर्ष निर्माण कम्पनीबाट भवन हस्तान्तरण हुने र आगामी आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरी चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोलीबाट पालिकालाई सेवा प्रदान गरिने गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाको भनाइ छ।
लगभग लगभग यो भवन अन्तिम चरणमा पुगिसकेको छ। अब यसलाई हामी लगभग यही आर्थिक वर्षभित्रमा चाहिँ उहाँहरूले सुसम्पन्न गरेर हामीलाई ह्यान्डओभर गर्ने कुराहरू उहाँहरूको कार्यक्रम तयार भइसकेको छ। अब हामी भनौँ यो आर्थिक वर्षभित्रमा कम्तीमा जेठको पहिलो हप्तामा उहाँहरूले बुझाउने उहाँहरूको चाहिँ अहिले कार्यतालिका रहेको छ। तत्काल सुचारू गर्नुलाई त हामीलाई पहिलो कुरा चाहिँ डक्टर एमबिबिएस डाक्टर राख्नुको लागि त्यसको तलब सेवा सुविधाको कुरा त हामीले फेरि बजेट बनाउनै पर्छ। त्यसो भइसके पछाडि हामी यो आर्थिक वर्ष नीति तथा कार्यक्रममा चाहिँ डाक्टर व्यवस्थापन, स्वास्थ्यकर्मीको व्यवस्थापनको कुरा गरेर हामी भदौबाट चाहिँ हामी सेवा सुचारू गर्ने तयारीमा चाहिँ हामी लागिराखेको छौँ।
अस्पताल भवन निर्माण गर्नका लागि स्थानीयले 15 रोपनी जग्गा निशुल्क प्रदान गरेका हुन्। वडा नम्बर 4 का अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक बालकुमार तामाङ र उहाँका दाजुभाइ तथा छिमेकीहरू मिलेर अस्पताल निर्माणका लागि निशुल्क जग्गा प्रदान गरेका हुन्।
नगर अस्पतालको लागि चाहिँ जग्गा नगरपालिकाको सेन्टरमा, गाउँपालिकाको सेन्टरमा हुनुपर्ने, त्यहाँनिर चाहिँ बिजुली बत्ती पुगेको, पानीको स्रोत भएको र बाटोले छुएको र पालिकाको सेन्टरमा हुने गरेर चाहिँ खोज्नुपर्ने पालिका यो जग्गाको मापदण्ड त्यो चाहिँ सरकारले तोकेर पठाइसकेपछि हामीले सूचना प्रवाह गरेर चाहिँ गाउँपालिकाको विभिन्न भागमा इच्छुक दाताहरूबाट चाहिँ जग्गाहरू खोज्ने काम गऱ्यौँ। त्यसमा मापदण्ड सबै पुगेको चाहिँ यही पर्यो। यसमा चाहिँ मैले पनि दिन चाहेको थिएँ। मैले मेरो परिवार भाइहरूबाट र यहाँ छिमेकी साथीहरूबाट दिन लागेको थियौँ हामीले। र त्यो सबै मापदण्ड जस्तो बिजुली पुगेको, बिजुली बत्ती पुगेको, पानीको स्रोत भएको र बाटोले छुएको र पालिकाको सेन्टर पनि पर्ने हिसाबले गर्दाखेरि यो चाहिँ उपयुक्त ठहरिएकोले यो चाहिँ अस्पताल बनाउनलाई पालिकाले छनौट गरेको चाहिँ हो सर। क्षेत्रफलमा म आफैले, म बालकुमार तामाङ, मेरो माइला भाइ दिलबहादुर, साइला भाइ पदमबहादुर तामाङ र यहाँ चाहिँ छिरिनङ्बु शेर्पा अनि अर्को फुर्तेन्जी शेर्पा लगायतले र सेते गुरुङ गरेर हामीले यहाँ चाहिँ 15 रोपनी जग्गा उपलब्ध गराउन प्रतिबद्धता गरेको हो। र पछि हाम्रो यो अहिले जुन हस्पिटल बनेको चाहिँ ठ्याक्कै हामी दाजुभाइकोमा पर्छ। यो चाहिँ चिचिला गाउँपालिका 1 नम्बर वडा र 4 नम्बर वडाको ठ्याक्कै यो चाहिँ बोर्डर पोइन्टमा पर्छ। यो अहिले बनेको भवन पनि ठ्याक्कै यसको चाहिँ चिचिला 1 र चिचिला 4को चाहिँ बोर्डर पोइन्टमा, यो चाहिँ आधी आधी बोर्डर पोइन्टमा छ। यसमा हामी मेरो भाइहरूसँग 3जना र यता जम्मा हामी 6जनाले दिन लागेको यो जग्गा चाहिँ।
यो अस्पताल निर्माणपछि डाक्टर सहितको टोलीले पालिकावासीलाई सेवा दिनेछन्। यसबाट विशेष प्रकृतिको समस्या तथा उपचारको लागि मात्र जिल्ला अस्पताल जानुपर्नेछ। एक डाक्टर सहितको अस्पतालमा थुप्रै सेवाहरू लिन सकिने भएकोले पालिकावासीलाई ठूलो राहत मिल्ने गाउँपालिकाको अपेक्षा छ।